एउटा कथा सुन्नुभएको छ सदना कसाइको। सदना कसाई उनले के काम गर्थे भने मांस बेच्ने काम गर्थे, मांस काट्ने, मांस बेच्ने। तर उनको बानी के रहेछ भने जतिखेर पनि ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायण। मासु काट्दा पनि, मांस बेच्दा पनि त्यही ओम नमो नारायणाय, ओम नमो नारायण। अद्भुत कथा छ। मासु काटेको छ, मासु बेचेको छ, तर भगवानको नाम जप्या जपेछ। एक दिन यसो परिभ्रमण गर्ने बेलामा सदना कसाईको खुट्टामा एउटा पत्थर ठोकिएछ। भगवानको अपरम्पार लीला हेर्नुहोस् है। पत्थर ठोकियो, यसो हेरेको त चिल्लो कालो पत्थर रहेछ। यसो हेऱ्यो, आहा कस्तो राम्रो ढुङ्गा रहेछ। त्यो ढुङ्गाहरू कोही नभइकन सदना कसाईलाई कृपा गर्नको लागि भगवान स्वयं शालिग्राम उसँग ठोकिनु भएको थियो। कालो ढुङ्गा छ, बहुत मन पर्यो, आहा यो ढुङ्गा त लगेर मैले मांस जोख्नको लागि, मासु जोख्नको लागि काम लाग्छ भनेर लिएर गयो। लिएर गयो। अब त्यो जोख्ने तराजुमा एकतर्फ मांस राख्छ, अर्कोतर्फ शालिग्राम भगवानको त्यो ढुङ्गा राख्छ। यो सत्य घटना हो, बहुत प्यारो घटना छ, ध्यान दिएर सुन्नुहोस्। सुस्त सुस्त के भएछ भने भगवानले बडा गजब लीला गर्नुभएछ। अब एक पाउ जोख्ने, आधी किलो जोख्ने, कति जोख्ने हो, जति जोख्नुपर्छ त्यो एउटै पत्थरले सबै बराबर गरिदिने। मानव दर्शक आए अथवा श्रोता के भन्छ त्यसलाई, किन्ने मान्छे भनौँ न, आए मलाई आधी किलो चाहियो भने पनि त्यो एउटै पत्थरले आधी किलो पनि जोख्दिने, एक किलो पनि जोख्ने, एक पाउ पनि जोख्ने, कति कति चाहिने सबै जोख्दिने। त्यो सदना कसाईले मनै मन सोच्यो, अरे आधी किलो पनि यसबाटै भएको छ, अरू ढक केही पनि चाहिएको छैन, तौल गर्नको लागि कुनै व्यवस्था चाहिएको छैन। मनै मन सोच्यो, अच्छा यो कुनै जादु रहेछ कि क्या हो, पक्कै पनि कुनै जादुगरले जादु गर्दा गर्दै उसको पत्थर हरायो होला, मैले भाग्यले पाएँ, मलाई सजिलो भयो, जोगिदिनु पर्यो, ल जादुगर आधी किलो निकालिदेऊ भने टक्क आधी किलो निकाल्ने, जोगिदिने बराबर गरिदिने। भगवान्ले आफ्नो वेट वजन घटाउने बढाउने घटाउने बढाउने गर्नुहुँदो रहेछ। ए भगवान, धेरै दिनसम्म यसै चल्यो। अब सदना कसाईले जोग्दैछ, ओम नमो नारायणाय, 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 ओम नमो नारायणाय। आफ्नो घर परिवार पाल्नको लागि, जीवन धान्नको लागि, बच्चा बच्चीको हातमुख जोड्नको लागि उसले मांस बेच्थ्यो। तर हृदयबाट जतिखेर पनि भगवानको नाम जप गरे गरे, जप गरे गरे गरे। एक दिन के भएछ भने त्यही बाटोबाट एकजना साधुजी अथवा एकजना पण्डितजी हिँड्दै गर्दा ट्याक्कै देख्नु भएछ, ओहो सदना कसाईले त मांस बेचेको छ र भगवान शालिग्रामलाई तराजुमा राखिरहेको छ, ओहो बर्बाद भएछ नि भन्दै ती ब्राह्मणले गएर भन्नुभयो, ए सदना, तिमीले ठुलो अपराध गरेछौ, ठुलो पाप गरेका छौ। गुरुदेव मैले के पाप गरेँ? जुन पत्थरले जोखिरहेका छौ त्यो पत्थर सामान्य पत्थर होइन, साक्षात् श्रीहरि नारायण कृष्णको स्वरूप शालिग्राम भगवान हुनुहुन्छ। ओहो गल्ती भएछ, अपराध भएछ नि, लौ न के गर्ने होला, रुन थालेछ बिचरा, मबाट गल्ती भयो, अपराध भयो, भगवानको स्वरूप हुनुहुँदो रहेछ, मैले मासु जोख्ने काम गरेँ, गल्ती भयो भन्दै त्यो साधुको चरण समातेर रोएछ। साधुले भन्नुभयो चिन्ता नमान, केही छैन, म लिएर जान्छु भनेर त्यस महात्माजीले, त्यो ब्राह्मणजीले शालिग्राम भगवान लिएर जानुभयो। सुन्दर तरिकाले स्नान गराएर मखमलको गद्दामा राखेर टीका चन्दन लगाएर द्वादश विधिले पूजा गर्दै भगवानको नित्य आरती गर्नुभएछ र सेवा गरेर विश्राम गर्नुभएछ। एवं रीतिले केही दिन चलेका थिए। एक दिन राति सपनामा भगवान आउनुभएछ साधुको। ए साधुजी, म यहाँ खुसी पटक्कै छैन भन्नुभएछ भगवानले। तिमीले विधिवत रूपमा पूजा गरेका छौ, आरती गरेका छौ, भोग प्रसाद लगाएका छौ, सबै कुरा गरेका छौ, तर म यहाँ खुसी छैन, मेरो मन पटक्कै लाग्दैन यहाँ, मलाई उहीँ लगेर छोडिदेऊ भनेर भगवानले स्वप्नमा आएर भन्नुभएछ। मलाई सदनाको त्यो पिङ नै मलाई प्यारो छ, मलाई सदनाको त्यो झुला नै प्यारो छ। उसले प्यारसँग गाउँछ, ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय। कति प्यारसँग उसले गाउँछ र तराजुमा मलाई झुलाउँछ, मलाई बहुत प्यार लाग्छ, मलाई बहुत त्यहाँ नै खुसी लाग्छ, त्यसैले तिमीले मलाई त्यहीँ लगेर छोड्छौ भनेर भगवानले स्वप्नमा आएर भन्नुभएछ। बिहान उठ्ने बित्तिकै ती साधुले भगवानलाई पोको पारे र सदना कसाईको घरमा अथवा त्यो दोकानमा पसलमा पुग्नुभयो। ए सदना, मलाई माफ गर, तिम्रो भगवान तिमी आफै राख। के भयो गुरुदेव? राति स्वप्नमा भगवान आउनुभयो, मलाई त्यहीँ लगेर छोड, मलाई यहाँ मन लागेन, अह पटक्कै मन लागेको छैन भनेर सबै सपनाको दृश्यहरू साधुले गएर सुनाउनु भएछ। अब सदना कसाई मांस बेच्ने काम गर्थ्यो, शालिग्राम भगवान साक्षात हुनुहुन्छ भन्ने कुरा पनि बुझ्यो र भगवान मसँग खुसी हुनुहुन्छ भन्ने कुरा पनि बुझ्ने बित्तिकै उसले त्यो कर्म जो मांसादि बेच्ने काम गर्थ्यो त्यो चट्टै छोडेर शालिग्राम भगवानको सेवा गर्न थालेछन्। त्यो साधुको पनि कल्याण भयो र सदना कसाई पनि एकान्तमा गएर शालिग्राम भगवानको सेवा गर्दै गर्दै भगवानको सुमिरन गर्दै गर्दै आफ्नो जीवनलाई मङ्गलमय बनाए, आफ्नो जीवनलाई सफल बनाए। प्रिय भक्तहरू, यो कथाबाट के बुझ्ने? यो कथाबाट के बुझ्ने भने यदि जस्तै परिस्थितिमा पनि भगवानको नाम मन्त्र गाइरहेको छ भने नि, चाहे जुन काम गर्नुहुन्छ, कतिपय भक्तहरू सोध्नुहुन्छ, गुरुजी के गर्नु, मन त खाँदैन, घरमा सबैले खान्छन्, पकाइदिनुपर्छ, भाँडा माझ्नुपर्छ, बर्बाद छ। परिस्थिति त्यस्तै भए पनि मन्त्र जप गर्नुहोस्। जस्तै परिस्थिति भए पनि सदना कसाई मांस बेच्ने व्यक्तिले त भगवानको नाम ओम नमो नारायणाय जप गरेर तरे। त हामीले हरेक परिस्थितिमा जस्तै स्थिति किन नहोस्, घरको सबैले खान्छन्, खाँदैनस्, किन विरोध गर्नु? आफूले मन्त्र जप चाहिँ खुब गर्नु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। सबैले भन्नुहोस्, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। त जस्तै परिस्थितिमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, भगवानको भक्ति भजन र जप चाहिँ कहिले पनि नछोड्नु। यो नै यो कथाको मूल सार।